3 नम्बरमा के छैन भन्नुहोस्। अहिले हामी चाहिँ वडाकै कन्टेक्समा कुरा गरौँ। 3 नम्बरमा के छैन? हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय यस्तो राम्रो मिलेको टिम छ वडा एकाइ समितिको, आदरणीय नेताहरू हुनुहुन्छ, यति अगाडिका नेताहरू हामीलाई सिकाउने नेताहरू हुनुहुन्छ। हामी सबैजना मिल्यौँ भने सम्भव के छैन? हाम्रो कङ्ग्रेसले जित्छ कि 3 नम्बरमा, जसरी भए पनि जुनसुकै हालतमा भए पनि कङ्ग्रेसले जित्छ, अप्सन नै छैन। हाम्रो आदरणीय मोहन मामा हुनुहुन्छ, मानबहादुर अङ्कल हुनुहुन्छ, सभापति हुनुहुन्छ, यस्तो अग्रज नेताहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ। हेर्नुहोस् न, तपाईँ हामी अरू सबै मिलेर गऱ्यौँ भनेपछि कङ्ग्रेस नजित्ने के छ भन्नुहोस्, छौँ के छैन भन्नुहोस् त। हामी चलायमान हुनुपर्छ, मनमा कङ्ग्रेस हुनुपर्छ के, मनभित्र कङ्ग्रेस, कङ्ग्रेस भने रुखमा भोट हाल्ने नै हो। हेर्नुहोस्, जसरी भयो भने जुनसुकै हालतमा भयो रुखमा भोट हाल्ने नै हो कङ्ग्रेस भएपछि। यदि त्यो छैन भनेपछि भोट नहाल्नु, अन्त भोट हालौँ, कङ्ग्रेस कार्यक्रममा आउँदा पनि नाम, तर यदि मनमा कङ्ग्रेस छ भनेपछि रुख छ मनमा भन्ने कुरा बुझ्नु पऱ्यो एउटा कुरो। र दोस्रो कुरा, पार्टी भने हामीले बनाउने चिज हो, हामी सबै, तपाईँ हामी सबैले बनाउने चिज हो, महिलाले बनाउने चिज हो, वृद्धहरूले, वृद्धको मनमा भएको आस्था हेर्नुहोस्। हिजोका दिनमा 5 वर्ष यता हामीलाई हाम्रो वडामा एमाले जित्यो र कङ्ग्रेसहरू कसरी पछाडि पर्नु पऱ्यो भन्ने कुरा हामी सबैलाई मनन छ, बुझेका छौँ। हामीले भनेका कुराहरू कुनै कुरा सुनाइ भएका छैनन् होला, कुनै ठाउँमा बाटो पुगेको छैन होला वडामा।
हो, धन्यवाद।
बिवर जिल्ला 10 बुझ्नुहोस्, एमालेका कार्यकर्ताहरूको घर अगाडिसम्म बाटो छ तर कङ्ग्रेस कार्यकर्ताको अगाडि बाटो छैन। किन थाहा छ? उनीहरूले के भन्छन् भन्दाखेरि बाटो बनाउनु छ भने आउनुहोस् न हाम्रो पार्टीमा भनेर पनि भनेका छन् कि। त्यो कुराहरू तपाईँ हामीले बुझेका पनि त छौँ के र, हाम्रै घर वरिपरि भएको छ त्यस्तो। अनि हाम्रो घर अगाडि कङ्ग्रेसमा को जुन मान्छे कङ्ग्रेसमा इन्भल्भ छ त्यसको घर अगाडिको बाटोमा नाला छैन, पिच छ, तर एमालेको घर अगाडि गएर नाला छ अनि त्यसपछि पिच छ कि। त्यो डिफ्रेन्सेसहरू हामीले भोगेकै छौँ, हाम्रै वडामा भोगेका छौँ। त्यो कुरालाई हामीले हाम्रो विकनेस छ, हामीले त्यो दुःख बेहोर्नु पऱ्यो यो 5 वर्षको ग्यापमा भनेपछि अब त्यो बेहोर्नु पर्ने अवस्था आउनेवाला छैन भन्ने कुरा चाहिँ म एकदम त्योप्रति आभार छु। मलाई विश्वास छ यसपालिको जुन हुँदैछ इलेक्सन, यो इलेक्सनमा हाम्रो पार्टी जसरी पनि जित्छ हाम्रो वडामा। हामी प्रतिका जो हुनुहुन्छ हामीदेखि अग्रज व्यक्तित्वहरू, उहाँहरू कोलाबोरेसन भयो भनेपछि वडामा, वडादेखि लगेर अगाडि नगरमा सम्पूर्ण कङ्ग्रेस जित्छ। कङ्ग्रेस जित्नु भनेको विकास हुनु वडाको, कङ्ग्रेस जित्नु भनेको चाहिँ समग्र रूपमा जताततै सबैले न्याय पाउनु भन्ने कुरा चाहिँ मैले मनन गर्छु र मैले बुझ्छु पनि, होइन। त्यो कुरालाई लगेर यस घर घर जाउ काङ्ग्रेस जिताउ अभियानमा जुन हिसाबले हामीहरू युवाहरू सम्पूर्ण हामी अग्रज व्यक्तित्वहरू सभापतिहरू लागि परेका छौँ जिताउनको लागि, त्यो कुरामा चाहिँ म एकदम खुसी छु, एकदम पोजिटिभ छु। र म हामीदेखि अगाडिका यो अग्रज व्यक्तित्वहरू, आदरणीय सभापतिहरू, यो हाम्रा अग्रज नेताहरूले जुन ठाउँ दिनुभएको छ युवाहरूलाई, त्यो कुराप्रति पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु कि युवाहरूलाई ल्याउनुपर्छ, आउनुपर्छ भनेर यसै अगाडि अपलिफ्ट गर्ने काम गर्नुभएको छ। वास्तवमा लिडरहरूले गर्ने नै यही हो कि युवाहरूलाई अगाडि ल्याउने, जेनेरेसनलाई अगाडितिर इन्क्रिज गर्ने हो कि पार्टीमा। त्यो कुराप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु आदरणीय सभापतिज्यू र अग्रज नेताहरूलाई र यहाँका सम्पूर्ण बासिन्दाहरू यस आफ्नो महत्त्वपूर्ण टाइम दिएर यो सभामा आउनुभयो, उपस्थित भइदिनु भयो। कङ्ग्रेसप्रतिको आस्था, हजुरले देखाएको आस्था चाहिँ एकदम मनन छ, एकदम सम्मान्य योग्य छ भन्ने कुरा चाहिँ म हजुरलाई जानकारी गराउन चाहन्छु। र निस्वार्थ भावनाले कोलाबोरेसन गरेर सबैजनाहरू मिलेर सबैले कङ्ग्रेस जिताउँ अभियानलाई अगाडि बढाएर वडामा, वडादेखि अगाडि पहिलो प्राथमिकता वडा हो, वडामा जिताउँ, कङ्ग्रेसलाई एकदम अग्रज स्थानमा लगाउँ भन्ने कुरा म राख्दै म मेरा दुई शब्द टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, जय नेपाल।